व्यक्तिगतमा चाहिँ यसमा ह्याङ्की फ्याङ्की हुँदैन भन्ने हामीलाई एउटा विश्वास छ।
100को भ्यालुको सेयरलाई हामी अहिले 50-60 को अवस्थामा गइराखेको छ अध्यक्ष महोदय।
अर्को, हामी यहाँको पनि शेयरधनी हौँ, हामी यताको पनि शेयरधनी हौँ, चिलिमेको पनि शेयरधनी हौँ भने दुईतिरबाट नाफा हुन्छ।
भोलिका दिनमा हाम्रो उत्पादन भइसकेपछि प्रसारण लाइनको कारणले चाहिँ फेरि रोकिनु पर्यो भन्ने त्यस्तो किसिमको समस्या नहोस्।
स्थानीयवासीलाई अझ सेयर दिएका छैनौँ हामीले, त्यस कारणले यो खालि रित पुर्याउनु पर्ने सभा मात्रै हो कि।
यो रसुवागढीको हाइड्रो पावरको हामी एजिएम गर्दैछौँ भनेर तपाईँले विज्ञापन त गर्नु भयो होला, तपाईँले थाहा पाउनु मात्र गर्नुभयो होला, हामीले थाहा पाएनौँ त्यो विज्ञापनमा। अब ब्यालेन्स सिट पनि अहिले भर्खर मैले प्राप्त गरेँ, ब्यालेन्स सिट पनि अहिले बाहिर त्यहाँ खोज्दाखेरि सकियो लिङ्गा छ भन्दैछ। अब कस्तो यो हाइड्रो पावर हो, आफ्नै कोठामा गरे भइहाल्छ, हामीले किन जानकारी दिनु पर्यो? हामीले ब्यालेन्स सिट पनि पाएन, अनि यो सेयर धनी जानकारी भएन। यो सम्पूर्ण सेयर धनी लगानीकर्ता अब उपस्थित भएन। आज तपाईँहरूको एजिएम सफल होला त?
हामीलाई त न किताब छ, न के छ, न के गर्ने, न इन्ट्री गरिरहेको छ, लेख्ने मान्छे त्यहाँ बस्ने मान्छे के को पढाउनु छैन, के खालको साधारण सभा यो? यस्तै हुन्छ साधारण सभा भनेको।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थ संसार। रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेडले आफ्नो सातौं वार्षिक साधारणसभा सम्पन्न गरेको छ। सभा मङ्सिर 19 गतेका दिन राष्ट्रिय सभागृहमा भएको थियो। सभामा आर्थिक वर्ष 2075 को वार्षिक प्रतिवेदनलाई पारित गर्ने, असाढ 76 सम्मको वासलातलाई छलफल गरी पारित गर्ने र नयाँ लेखा परीक्षक नियुक्ति गर्ने जस्ता प्रस्तावहरू थिए। सभामा रसुवागढीका शेयरधनीहरूले आफ्नो सल्लाह र सुझावहरू राख्नुभएको थियो। अब हामी तपाईलाई देखाउँछौँ साधारण सभाका झलकहरू।
लिमिटेडलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजनाको निर्माण कार्यमा सहयोग र सद्भाव देखाउँदै आउनुभएका आयोजना क्षेत्रका सम्पूर्ण स्थानीयवासीहरू, स्थानीय निकायका पदाधिकारीहरू, आयोजनाका सरोकार समितिहरू, वन उपभोक्ता समितिहरू, समूहहरू, आमा समूहहरू, युवा क्लब, शैक्षिक संस्था र प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने बुद्धिजीवी वर्ग र पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै आयोजनाको निर्माण कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने रसुवा जिल्लाका वर्तमान तथा पूर्व सभासदहरू, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू, सरकारवाला सङ्घ संस्था, शिक्षक, विद्यार्थी, समाजसेवी, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, जिल्लाका सरकारी निकाय तथा सुरक्षा निकायका पदाधिकारीहरू लगायत सम्पूर्ण रसुवावासीहरूप्रति कम्पनीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। कम्पनीबाट निर्माणाधीन आयोजनाको प्रारम्भिक अध्ययन सुरु भएदेखि हालको अवस्थामा आइपुग्दासम्म सहयोग पुर्याउने नेपाल विद्युत प्राधिकरण चिलिमे जलविद्युत कम्पनी तथा यस कम्पनीका वर्तमान तथा पूर्व सञ्चालकहरू, ट्रेड युनियन तथा सङ्घ सङ्गठनहरूका साथै सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस कम्पनी तथा आयोजनालाई यस चरणसम्म सफलतापूर्वक ल्याइ पुर्याउन अनवरत रूपमा क्रियाशील कम्पनी व्यवस्थापन, कम्पनी तथा आयोजनाका सबै कर्मचारीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्पूर्ण शेयरधनी महानुभावहरूले कम्पनी र कम्पनीको सञ्चालक समितिप्रति देखाउनु भएको सहयोग, सद्भाव र विश्वासको निमित्त हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यसै गरी निरन्तर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यहाँहरू सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अरू व्यक्तिगत प्रमोटर भएका कम्पनीमा चाहिँ नि धेरै एउटा तपाईँहरूले यो गर्नु भएन, त्यहाँ गर्नु भएन भनेर हामीले उ गर्नुपर्ने पनि कुरा हुन्छ। तर यहाँ संस्थागत आएको छ, पक्कै पारदर्शिता हुन्छ, व्यक्तिगतमा चाहिँ यसमा ह्याङ्की फ्याङ्की हुँदैन भन्ने हामीलाई एउटा विश्वास छ। तर विभिन्न अब पत्र पत्रिकामा पढेर उनीहरूका आरोप हेर्दा त त्यसमा हामीले कन्फ्युज त छैन भन्ने कुरा पनि आउँदैन। तर मलाई विश्वास छ यहाँ चाहिँ कुनै व्यक्तिगतले जस्तो यहाँ ह्याङ्की फ्याङ्की छैन, संस्थागत यता पारदर्शिता छ। तर त्यस्तो पारदर्शिता भएको ठाउँमा एउटा प्रतिवेदनहरू आगामीदेखि अगाडि वर्ष एउटा समयमा पुर्याएर यसको पूर्णतः अध्ययन गरेर आगामी वर्ष विश्लेषण गर्ने ठाउँ भन्ने अनुरोध गर्दै।
तपाईँको के हुन्छ भने कुनै पनि एउटा संस्थाले समयमा हामी 77 सालको असार या साउनमा दिन्छौँ भनेर उनले कमिटमेन्ट गरिसकेपछि त्यो प्रोजेक्ट बन्न सकेन भने पनि क्षतिपूर्तिको व्यवस्था हुन्छ र सम्पूर्ण शेयरधनीहरूलाई क्षतिपूर्ति दिन्छ अध्यक्ष महोदय। तर हामी कहाँ त्यस्तो किसिमको कुनै पनि छैन, नियमन निकाय नै छैन। त्यही भएर हाइड्रोका हेर्नुहोस् त अहिलेका 100को भ्यालुको सेयरलाई हामी अहिले 50-60 को अवस्थामा गइराखेको छ अध्यक्ष महोदय। त्यो हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने समयमै प्रोजेक्ट हुन्छ कि हुँदैन, तपाईँले अन्तिममा तपाईँकोबाट हामी यो सुन्न चाहन्छौँ। हामी असार साउनसम्ममा यो प्रोजेक्ट सफल हुन्छौँ, हामी बनाएर छोड्छौँ भनेर तपाईँको कमेन्टमा आएको आशावादी छौँ, त्यो सुन्न चाहन्छौँ अध्यक्ष महोदय। र तपाईँलाई मैले यसै सिलसिलामा पनि के भन्न चाहन्छु भने अध्यक्ष महोदय, यो समयमै प्रोजेक्ट सम्पन्न गरौँ र समयमै प्रसारण लाइन बरु घटाउँ, समयमै प्रसारण लाइनको लागि हामी पहल गरौँ। भोलिका दिनमा हाम्रो उत्पादन भइसकेपछि प्रसारण लाइनको कारणले चाहिँ फेरि रोकिनु पर्यो भन्ने त्यस्तो किसिमको समस्या नहोस् र हामीले समयमै यसको बिक्री वितरण गरौँ। र म त भन्छु तपाईँले कमसेकम अर्को 1-2 वर्ष हामीलाई लाभांश दिनुभन्दा पनि कमसेकम बैंकको ऋण हामीले जति सक्दो चाँडो चुक्ता गर्ने र योभन्दा बरु अर्को अन्य सेक्टर भगिनी संस्थातिर हात हाल्ने भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे।
साधारण शेयरधनीहरू चिलिमेले जसरी नै दिनुपर्छ नाफा भनेर सबै निजी क्षेत्रका जलविद्युत कम्पनीहरूमा पनि त्यस्तो आशा गर्दा रहेछौँ, त्यस्तो हुँदो रहेनछ। तर हाम्रो रसुवागढी, यस पछाडिका अरू पनि दुईटा छन्, मध्य भोटेकोशी र सान्जेन, तिनीहरूमा झन्डै झन्डै चिलिमेकै स्तरमा नाफा पनि त्यसरी गर्ने र लागत पनि ज्यादै कममा बन्ने देखेको हुनाले म उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले उहाँ चिलिमेको चाहिँ चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ। यहाँ रसुवागढीमा रसुवागढी पावर कम्पनीमा चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँको इन्जिनियरिङ एक्सपर्टिज र व्यवस्थापकीय कौशलले हाम्रो रसुवागढीलाई नयाँ उचाइमा पुर्याओस्, हाम्रो चिलिमेलाई पनि नयाँ उचाइमा पुर्याओस्। यी कम्पनीहरू बनिसकेपछि, रसुवागढी बनिसकेपछि हामी दुई तरिकाले नाफा गर्छौँ। एउटा चिलिमेमा यसको लाभांश जान्छ, 32.79% जान्छ। अर्को हामी यहाँको पनि शेयरधनी हौँ, हामी यताको पनि शेयरधनी हौँ, चिलिमेको पनि शेयरधनी हौँ भने दुईतिरबाट नाफा हुन्छ। त्यसकारण यो हामी चाहिँ यो साउन 1 गतेदेखि कमर्सियल्ली प्रोडक्सन गरेको सुन्न पाऊँ भन्ने शुभकामना पनि दिन चाहन्छु। मैले भन्ने कुरा सानो गल्ती अघि नै 16 पेजको साथी एकजना मभन्दा अगाडि बोल्नुहुने डमरू बल्लभ घिमिरेज्यूले भनिसक्नुभयो, त्यहाँ अध्यक्षज्यूको नाम, मिति र एकजना सञ्चालकको नाम पनि कम्पनी ऐन अनुसार नै लेख्नुपर्ने हो 16 पेजमा। अब सुरु सुरु छ, अर्को वर्षदेखि त्यतातर्फ ध्यान दिनुहुने नै छ। अब भूकम्प गएको धेरै भएको छैन। त्यो भूकम्प पछाडि संसारभरका भूगर्भविदहरू नेपालमा भेला भएर अझै ठुलो भूकम्प जान्छ नेपालमा, किनभने काठमाडौँको त 11 किलोमिटर तल आएर ऊर्जा थुप्रिएको छ, त्यो कुनै पनि बेला ब्रस्ट हुन सक्छ। त्यसका त्यो ठुलो हुन्छ, एकदम ठुलो हुन्छ, अहिलेको जस्तो मात्रै क्षति होइन, ठुलो क्षति हुन्छ भने हुनाले अहिले पनि डर लाग्छ। हामी त रसुवागढीकै भनौँ, हामी कहाँ अन्डरग्राउन्ड काम हुन्छ, टनेलको काम हुन्छ, सारा कुरोहरू हुन्छ। त्यो ठुलो भूकम्प गयो भने त हाम्रो भूकम्पले त क्षति त पुर्याउँछ हाम्रो रसुवागढीमा। त्यो क्षतिबाट बच्नको लागि सिँगै परियोजना नै बिमा गर्नुपर्ने अवस्था आउँछ कि जस्तो पनि मलाई लागेको छ। प्रिमियम तिरेर हामी सुरक्षित हुन सक्छौँ। त्यसकारण चाहिँ त्यसतर्फ पनि कति सम्भावना हुन्छ, सम्भावनाहरू पहिल्याउँ।
ब्याज मात्रै हाम्रो 29 करोड गएछ, लोन लिएको छ, ब्याज पुँजीकृत गरी 2 अरब 88 करोड पुगेको छन्। आयोजना जति ढिला गयो त्यो इन्ट्रेस्ट क्यापिटलाइज हुँदै हुँदै त्यसको लागत बढ्दै जाने। अब 29 करोड ब्याज तिरेपछि हाम्रो लोनको दिनको 8 लाख ब्याज लाग्यो। अब फागुन 7 गते, आउने फागुन 7 गते आयोजना सम्पन्न हुनेछ भनेर विवरण पत्रमा पनि लेखेको छ। अब हुँदैन भने अहिले नै हुँदैन भन्नु।
कुन कुन एमाउन्ट के केमा कति कति खर्च गर्नुभयो भने त्यो अलिक विस्तृत रूपमा राख्नुभयो भने अलिक सजिलो हुन्छ। खर्च गर्दाखेरि पनि रोजगारमुखी र स्थानीयलाई प्रभावित हुने खालको कुरामा लगानी गर्नुभयो भने अझ बेटर हुन्थ्यो भन्ने मलाई लागेको हो। त्यसबाहेक अलिक हामी सबैको चासोको विषय भनेको सानजेनले हामीलाई कहिलेदेखि लाभांश पाउँछ, यो भूकम्प या सब समेटेर कहिलेदेखि चाहिँ हामीले डिभिडेन्डको आशा गर्न सक्छौँ, त्यति मात्रै हो। धन्यवाद।
स्थानीयवासीलाई अझ सेयर दिएका छैनौँ हामीले, त्यस कारणले यो खालि रित पुर्याउनु पर्ने सभा मात्रै हो कि अब त्यही देखियो। अनि यो नेपाल सरकारको एउटा सिद्धान्त छ, सञ्चालक चाहिँ 6-7 जना मात्रै अब राख्ने है भनेर। अब त्यो अनुसार पनि हामी कहाँ यो 11-11 जनाको जन्ती किन चाहियो त? यो राख्दै नराखे भयो नि खर्च नि घट्ने, 5-6 जना राखिदिनुहोस् न। फेरि विद्युत प्राधिकरण र सञ्चय कोषबाट आउनेहरू पर्सि नै फेरिने, अब अहिले पनि फेरिसक्नुभयो। माधव सरलाई पनि बधाई अध्यक्ष हुनुभएकोमा।
यो 6 अर्ब 15 करोड 78 लाख 90 हजारको हामी पब्लिकबाट सेयर उठाएको रहेछौँ। अब यति सेयर धनीलाई अब यो कम्पनीमा के कस्तो छ त्यो मलाई त जानकारी छैन कस्तो। अब यो कम्पनी बत्ती बल्यो कि बलेन त्यो हामीले चाहिँ मिडियामा हेर्न पाएको छैन, टिभीमा देखाएको पनि छैन, ब्यालेन्स सिटमा पनि हामीले देखेको छैन। वर्तमान अध्यक्षज्यूले अब लगानी साधारण लगानीकर्तालाई चाहिँ कति कुन सालमा कति वर्षमा हामी लगानीकर्तालाई प्रतिफल दिनुहुन्छ त्यो जानकारी दिनलाई अनुरोध गर्न चाहन्छु। अब यो आज थोरै शेयरधनी उपस्थित गराएर यत्रो हलमा साधारणसभा गर्नुभयो। अब शेयरधनीलाई यो हामी लगानीकर्तालाई सबै सम्पूर्ण सेयर लगानीकर्तालाई चाहिँ एउटा जानकारी हुनुपर्ने, हामी यो रसुवागढीको हाइड्रो पावरको हामी एजिएम गर्दैछौँ भनेर तपाईँले विज्ञापन त गर्नु भयो होला, तपाईँले थाहा पाउनु मात्र गर्नुभयो होला, हामीले थाहा पाएनौँ त्यो विज्ञापनमा। अब ब्यालेन्स सिट पनि अहिले भर्खर मैले प्राप्त गरेँ, ब्यालेन्स सिट पनि अहिले बाहिर त्यहाँ खोज्दाखेरि सकियो लिङ्गा छ भन्दैछ। अब कस्तो यो हाइड्रो पावर हो, अब ब्यालेन्स सिटै नपाउनु भने त यसले डिभिडेन्ड कहिले दिन्छ? अब हाम्रो पैसाले ब्यालेन्स सिट छाप्या हो। हामीले यो एजिएमको जानकारी आज त्यो अभियान पत्रिकामा मात्रै जानकारी पाएको हो, ब्यालेन्स सिट हामीले पाएनौँ, न्युजमा पनि पाएन। त्यसको चाहिँ अब वर्तमान अध्यक्ष यो सञ्चालक चाहिँ अलिक चनाक हुनु पर्यो। पब्लिक सेयर धनीबाट तपाईँहरूको अध्यक्ष सञ्चालक हुने, भट्टा सट्टा खाने, विभिन्न किसिमको म विदेश घुम्न जाने, अनि हामी सर्वसाधारण लगानीकर्ता चाहिँ गुमराहमा राख्नु भएन। अब यो चाहिँ कसरी हुन्छ? आजलाई त तपाईँहरूले गुमराहमा राखेर एजिएम त सफल पारिहाल्नुहुन्छ। अब अर्को अब आउने एजिएममा चाहिँ सम्पूर्ण सेयर धनीलाई जानकारीका साथ यो हलमा चाहिँ यो हलमा नगर्दाखेरि काहीँ काहीँ गर्नु होला, अथवा थोरै आउँछ पनि थोरैमा गरौँ, थोरै आउँछ धेरै गरौँ। हाम्रो यो हाम्रै पैसाले एजिएम गर्ने हो, हामीले नै थाहा हुँदैन भने तपाईँले एजिएम किन गर्नु? सर्वसाधारणको लगानीकर्तालाई चाहिँ जानकारीको लागि एजिएम गर्नुपर्ने हो। सर्वसाधारणको लगानीकर्ता गुमराहमा राखेर एजिएम गर्नुहुन्छ भने आफ्नै कोठामा गरे भइहाल्छ नि, हामीले किन जानकारी दिनु पर्यो? हामीले ब्यालेन्स सिट नै पाएन, अनि यो सेयर धनीलाई जानकारी भएन। यो सम्पूर्ण सेयर धनी लगानीकर्ता अब उपस्थित भएन। आज तपाईँहरूको एजिएम सफल होला त? तपाईँहरूको अध्यक्ष सञ्चालक बसेर मात्रै एजिएम सफल हुन्छ? तपाईँको कर्मचारीले ताली बजाउनेमा तपाईँको एजिएम सफल हुन्छ त? हामी सर्वसाधारण सेयरधनीले ताली बजाएपछि मात्र तपाईँ सफलता हुन्छ। अब यसको चाहिँ कमी कमजोर धेरै छ। यसमा चाहिँ वर्तमान अध्यक्षले सञ्चालन चाहिँ कसरी हुन्छ? यो पब्लिकमा चाहिँ अब यो विज्ञापन जानु पर्यो, पब्लिकमा जानकारी हुनु पर्यो यो एजिएमको बारेमा। अब यो कम्पनीमा हामीले चाहिँ सर्वसाधारणको यत्रो पनि लगानी छ, अब सर्वसाधारण जानकारी हुनुपर्छ। यति लगानी गरेकोमा यति हामी कम्पनीमा बत्ती बलिसकेको छ, यति सरकारले ब्याज तिरिसकेको छ, यति साउ तिरिसकेको छ, अब यति बाँकी छ, अब यतिमा चाहिँ हामी पब्लिकलाई हामी अध्यक्ष सञ्चालक चाहिँ हामीले पनि पाउँछौँ भनेर त्यो मुख्य हुनुपर्ने थियो। अब त यसमा चाहिँ अब सर्वसाधारणलाई चाहिँ अब केही जानकारी भएन, तपाईँहरू मात्र अब अध्यक्ष सञ्चालक बसेर एजिएम गर्न लानुभयो। यसमा चाहिँ अलिकति मलाई अस्वाभाविक लाग्यो।
राम्रोसँग बन्न लागेको यो रसुवागढी होला, म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले पनि तपाईँहरूले यसो आफ्नो उसमा चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र त्यसरी हामी लागिरहेका छौँ। अब हुँदा हुँदा अहिलेको गत बर्सातमा पनि यहाँले न्युजमा पनि सुन्नुभयो होला, सुरुङभित्रै 13 जना 17 कति 17 जना मान्छे थुनिएर चाहिँ यस्तो भयो भनेर व्यापक न्युजहरू आएको थियो। त्यसै गर्दा के भयो भने हाम्रो भूकम्पकै कारणले सर्ज ट्याङ्कभन्दा माथिको एउटा चुच्चो थियो पहिरो, त्यो अलिअलि पहिरो त आएको थियो, त्यहाँ भएका ढुङ्गाहरू फेरि झरे। झरिसकेपछि राति सुरुङभित्र गएका मान्छेहरूलाई बाहिर निकाल्न नसक्ने अवस्था पनि डेभलप भयो, जुन त्यहाँ सिर्जना भयो, सेफ्टी इस्युहरू क्रिएट भए। त्यसले गर्दा अहिले पनि हामी त्यसको ट्रिटमेन्टको काम गरेर बल्ल सर्ज ट्याङ्कमा अब प्रवेश गर्ने स्थितिमा हामी पुगेका छौँ। भनेपछि हामीलाई एकपछि अर्को यस्ता विभिन्न किसिमका प्रब्लमहरू आएको हुनाले त्यसलाई हामीले झेल्दै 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 अब हामी एउटा हाम्रो अन्तिम चरणमा हामी रहेका छौँ। र यहाँलाई म के विश्वास दिन चाहन्छु भने हामी सुरुदेखि नै हामीले यहाँलाई प्रस्तुत पनि गरिरहेका छौँ।
आउँदो यही असार के अरे आर्थिक वर्षको अन्त्यसम्ममा हामी सक्छौँ भनेर हामी कमिटमेन्ट गरिरहेका छौँ। यहाँ अब हुनसक्छ यो भइपरि आउने फोर्स मेजरका इस्युहरू, यस्ता इस्युहरूले हामीलाई केही प्रावधानहरू, हामीलाई केही चाहिँ अप्ठ्यारो सिचुएसनहरू गऱ्यो भने त त्यसमा स्टिल हामीले जुझ्नुपर्ने स्थिति आउँछ, होइन? त्यो हुँदाखेरि हामीलाई
हामीहरूलाई न किताब छ, न के छ, न के गर्ने, न इन्ट्री गरेको छ, लेख्ने मान्छे त्यहाँ बस्ने मान्छे के को पढाउनु छैन, के खालको साधारण सभा यो?
कहाँ छ?
यस्तै हुन्छ साधारण सभा भनेको। लेख्ने त्यहाँ
के भयो त्यहाँ? के छैन भित्र बाहिर के बाहिर के बस्नु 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 के कुरा गर्नु? के खै हाम्रो साथीहरू खै कहाँ गयो? होइन, ठिक छ, ठिक छ, बस्नु, जानु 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 जानु, बस्नु बस्नु। ल ठिक छ, त्यहाँ जानु न। हामी त त्यता हुन्छ, त्यता हुन्छ। के त्यहाँ हाम्रो त्यो होइन, त्यहाँ बाहिर जानु न, भइसक्यो, भइरहेको छ त्यहाँ, बाहिर जानु सर, बाहिर जानु।
साधारण सभा
के गर्ने, यस्तो पनि हुन्छ त? ठिक छ,
जसरी साधारण सभा हो तपाईँहरू।
होइन, ठिक छ, ठिक छ, ठिक छ। र अब म त्यही भएर यो सबै कुराहरू जति यहाँले उठाउनु भएका कुराहरूलाई हामीले एकदमै ग्रहण गर्नेछौँ र राम्रोसँग यसलाई चाहिँ हामी सक्दो चाँडै नै यो आयोजना सम्पन्न गरेर यहाँहरूको लागि चाहिँ सेयरधनीहरू तपाईँहरूले जसरी लगानी गर्नुभएको छ, तपाईँहरूको आफ्नै चिन्ता छ, हाम्रो पनि एकदमै चिन्ता छ र यसलाई चाँडै सम्पन्न गरेर यहाँहरूप्रति हामी आफ्नो विश्वास दिलाउन चाहन्छौँ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यही नै यहाँहरूको मेजर कुराहरू र अब अरू यी सामान्य कुराहरूमा भएका कमी कमजोरीलाई अर्को वर्षदेखि हामी यसलाई चाहिँ सुधार गर्दै जानेछौँ।
प्रसारण लाइन भइसकेको छ।
अब यसो विद्युत प्रसारण लाइनको सम्बन्धमा अस्ति हाम्रो चिलिमेको साधारण सभामा हाम्रो एमडी ज्यूबाटै पनि यस विषयमा अलिकति जानकारी दिनुभएको थियो। उहाँहरू एकदमै एनइएको ट्रान्समिसन लाइन एकदमै लाग्नु भएको छ र हाम्रो तर्फबाट ट्रान्समिसन लाइन पनि हामी एकदमै लागिरहेका छौँ र सम्भवतः त्यहाँबाट त्यसले हामीलाई त्यति असर गर्दैन जस्तो लाग्छ मलाई।
हाम्रो उत्पादन सुरु पनि प्रसारण लाइनले रोकिने पनि हुनसक्छ।
हो, अब यसलाई चाहिँ हामी दुइटैलाई चाहिँ साथसाथमा हामी चाहिँ हाम्रो मोनिटरिङ हामी यसलाई चाहिँ साथसाथमै लिएर जानेछौँ र यति भन्दै यहाँ
अर्को सर, एउटा बाटोको पनि समस्या मैले सुन्नमा आएको थिएँ, हामीलाई तपाईँले अरू समयमा भन्न सकेको छैन।
अब अहिले यस्तो बाटोको प्रब्लम हो, हामीलाई एकदमै बर्खा सिजनमा पहिरो जाने ऊ जाने विभिन्न समस्या हामीले झेलेको हो। तर अहिले चाहिँ त्यो बाटो चाहिँ हामी सबै लागेर बाटो बनाएका छौँ। अहिले इक्विपमेन्टहरू गइराखेकै अवस्था छ। हस् त, म यहाँलाई यति भन्दै यो चाहिँ यहाँहरूको जिज्ञासालाई म यसरी जवाब दिन चाहन्छु। धन्यवाद सर।